दर्शकबिन यतातिर कुरा गर्ने भने आज नेपाल र अफगानिस्तानको फाइनल म्याच थियो, यानि कि वर्ल्ड कप क्वालिफायर्सको चाहिँ आज टुङ्गो लाग्ने दिन थियो। बिहानैदेखि वर्षाको कारणले गर्दाखेरि चाहिँ अन्तमा खेल रद्द हुन पुग्यो र नेपाली टिमले खेलै नखेलिकन अफगानिस्तानलाई चाहिँ वर्ल्ड कप सुम्पिनु परेको छ, जसको कारणले गर्दाखेरि चाहिँ आज जति पनि क्रिकेट फ्यान्स छौँ हामी निराश छौँ। यो चाहिँ सरासर क्यानको गलत हो भन्ने मलाई लाग्छ र तपाईहरुलाई चाहिँ के लाग्छ? किनकि हामीलाई थाहा थियो वर्षा हुन्छ भन्ने खालको एउटा सामान्य मान्छेलाई थाहा हुँदाहुँदै क्यानलाई त पक्कै पनि यसको विषयमा थाहा थियो, तर पनि क्यान तयार नहुँदाखेरि अन्तत हामीले यो खेलै नखेलिकन स्वीकार्नु पर्यो कि हामी हार्यौँ भन्ने कुरा चाहिँ। तपाईलाई यसको विषयमा के लाग्छ? पुरा म तपाईहरुलाई चाहिँ जानकारी दिनेछु। आखिर क्यानले कसरी गल्ती गर्यो र क्यानको कारणले गर्दा चाहिँ हामीले विश्वकप अफगानिस्तानलाई कसरी सुम्पिनु पर्यो, यो विषयमा हामी थोरै कुरा गर्नेछौँ। साथीहरू, यतातिर कुरा गर्ने भने आज मुलपानी क्रिकेट मैदानमा चाहिँ अफगानिस्तान र नेपालको खेल हुने भएको थियो, तर वर्षा कारणले गर्दा चाहिँ खेल रद्द हुन पुग्यो। खेलको लागि चाहिँ सञ्चालन गर्नका लागि प्रविधिक टोली चाहिँ खेल मैदानमा 5 घण्टासम्म लगातार काम गरिरहे पानी सुकाउनका लागि, तर पनि सम्भव भएन र अन्तमा यो खेल चाहिँ अफगानिस्तानलाई खेलै नखेलिकन नेपालले सुम्पिन पुग्यो। अब यसमा चाहिँ क्यानको कति गलत छ भन्ने कुरा तपाई हामीले आज देखिहाल्यौँ। यदि यो क्यानले चाहिँ आज पानी पर्छ भन्ने कुरा थाहा हुँदाहुँदै खेलको तालिका सार्न सकिन थियो, तर पनि यदि क्यान तयारी भएको अवस्थामा भने यो आज खेल सञ्चालन हुनु थियो र यसको नतिजा पनि हामीले सोचेकै जस्तो आउन पनि सक्थ्यो, किनभने हामीसँग स्विपर एउटा मात्रै थियो, जसको कारणले गर्दा चाहिँ 5 घन्टासम्म एउटै स्विपरले काम गरिरहँदाखेरि अन्तत यो पानी सुकाउन सकिएन। यही कारणले गर्दाखेरि चाहिँ आज हामी क्रिकेट फ्यान चाहिँ निराश हुनु पर्यो र अन्तमा हामीले यो अफगानिस्तानलाई वर्ल्ड कप चाहिँ सुम्पिन बाध्य भयौँ। यो भनिरहँदाखेरि अफगानिस्तानले चाहिँ डिजर्भ नगर्ने टिम चाहिँ होइन, अफगानिस्तानले पनि डिजर्भ गर्ने टिम नै हो, उनलाई हामीले बधाई पनि दिनुपर्छ। तर यो हुँदाहुँदै पनि हामीले फेरि खेल्नै खेलेको छैनौँ भने स्वीकार्न पनि त्यति सहज चाहिँ छैन। तपाईँ हामीलाई सँगै खेलाडीलाई कति पीडा भएको होला यो भन्ने कुरा चाहिँ क्यानले एकदमै ध्यान दिन जरुरी छ। यो सँगै साथीहरू, यहाँनिर चाहिँ नेपाली कम्युनिटी क्रिकेट कम्युनिटीले पनि यहाँनिर के लेखेको छ मलाई एकदमै चित्त बुझ्यो। तपाईँहरूलाई के लाग्छ म तपाईँहरूलाई चाहिँ पढेर सुनाउँछु। बधाई त दिनुपर्छ अफगानिस्तानलाई, डिजर्भिङ टिम नै हो, तर हामी पनि कम थिएनौँ। आशा थियो, यात्रा समय प्रतीक्षा गरियो, तर अन्तत गेम नै रद्द भयो। हारियो भनेर मन बुझाउने ठाउँ पनि रहेन। अब त थाहा भयो होला नि क्यान प्रविधि किन चाहिने रहेछ भनेर। 9 बजे रोकिएको वर्षा 2 बजेसम्म झन्डै 5 घन्टामा पनि ग्राउन्ड सुकाउने क्षमता छैन, किन चाहिन्थ्यो र प्रविधि भनेर सोच्नेलाई आज जवाब मिल्यो होला नि। हामीसँग ground drying and rain management system जस्ता आधारभूत प्रविधिहरू भएको भए सायदै आज खेल पक्कै हुन्थ्यो होला। नतिजा जस्तो आए पनि हाम्रोमा अझै पनि फर्मबाट पनि सुकाउनु पर्ने स्थिति छ। लाज मर्दो। अनि केटा हो, आज तिमीहरूलाई हारेको होइनौ, क्यान हारेको हो भनेर चाहिँ यहाँनिर क्रिकेट कम्युनिटीले चाहिँ एउटा यो स्ट्याटस लेखेको छ, जुन स्ट्याटसले चाहिँ मेरो पनि मन छुयो। र तपाईँहरू कति सहमत हुनुहुन्छ? हामी जति पनि क्रिकेट फ्यान छौँ यसमा तपाईँहरू कति सहमत हुनुहुन्छ कि हाम्रो नेपाली खेलाडीहरूले चाहिँ वर्ल्ड कप खेल्न डिजर्भ थिएनन्? के हामीले चाहिँ यो खेलै नखेलिकन हार स्वीकार्न सहज छ त? यो कुरामा तपाईँहरूले पनि एकदमै कमेन्ट सकेसम्म कमेन्ट गर्नुहोला र हाम्रो नेपाली टिमले चाहिँ हरेस नखानु भनेर म भन्न चाहन्छु। र आउँदो दिनहरू धेरै छन्, त्यसको लागि फेरि पनि फोकस गर्नु भन्न चाहन्छु म। तपाईँहरूले चाहिँ के भन्न चाहनुहुन्छ यो सबै कुराहरू चाहिँ तपाईँहरूले कमेन्टमा कमेन्ट गर्नुहोला। र पूर्ण एकपटक चाहिँ कस्तो भने यो 2020 मा हाम्रो अन्डर 19 टिमले भोगेको थियो, जुन चाहिँ पारस खड्काको टिम थियो। अन्डर 9 अफगानिस्तानसँग चाहिँ खेल खेलिरहेको थियो, जहाँनिर पानीको कारणले गर्दाखेरि चाहिँ यो खेल चाहिँ ओभरकम गराएर खेलाइएको थियो र अन्तमा नेपाल 1 रनले चाहिँ पराजित गरेको थियो। आज सेम कुरा दोहोरियो, तर 2020 र 2025 मा धेरै फरक छ। या अहिले प्रविधिहरू चाहिँ धेरै कुराहरूले बनिसकेको छ, आइसकेको छ, तर पनि आज नेपाली क्यानले चाहिँ यो कुराहरू सोच्न नसक्दाखेरि अन्तमा हाम्रो नेपाली टिम चाहिँ वर्ल्ड कप क्वालिफायर्सदेखि खेलै नखेलिकन आउट हुन परेको छ, जसले गर्दा हामी जति पनि क्रिकेट फ्यान्सको मनमा चाहिँ एकदमै असन्तुष्टि भने छँदैछ। र तपाईँहरूलाई चाहिँ के लाग्छ यसको विषयमा धेरैभन्दा धेरै फेरि पनि भन्न चाहन्छु, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।